सबै यहाँ यो गाउँवासी भनेको अहिले चाहिँ मेरो लागि स्वतन्त्र हुन्, म स्वतन्त्र उम्मेदवार हुँ। उहाँले सबैले भोट दिएर मलाई जिताउनु भएको हो। लाल किल्ला त्यो परे छोडिदिउँ, अहिले सबै मिलेर नै हामी यो गाउँ बनाउनु पर्नेछ। यो जित्नु भनेको काङ्ग्रेस, कम्युनिस्ट, एमाले, राप्रपा सबैको यो जित हो। यो मेरो जित होइन, मेरो गाउँको जित हो। त्यो पुरानो कुरा के के थियो ती छोडिदिउँ, गाउँ बनाउन आएको छु। गाउँ बनाउने
भनेपछि भुप्रेन्द्र भट्टराईले चाहिँ नेपाली कांग्रेसले टिकट नदिएपछि स्वतन्त्र उठेको भन्छ नि त।
होइन, मैले टिकट लिएर टिकट नदिएर होइन, टिकट मेरो साथीलाई हामीले पठाएको थियो सभापतिलाई बहुमतले दिएन।
हजुर हजुर ए हजुर।
अब त्यो दुई चारजनाको पकेटमा रहेछ टिकट, दिएन।
त्यसो भएपछि स्वतन्त्र तपाईँहरू
म स्वतः आफ्नै उसले उठेको म।
उठ्नुभयो र 6 नम्बर वासीले तपाईँहरूलाई विजय गराउनु भयो, जिताउनु भयो।
हजुर, 6 नम्बर सबै टोटल यहाँ सबै भएका तपाईँका बासिन्दाले तपाईँको काङ्ग्रेस, कम्युनिस्ट, एमा तपाईँको जति छन् यहाँ तपाईँको अहिले राजनीतिक पार्टीहरू यहाँ दर्ता भएको उहाँले मलाई भोट दिएर जिताउनु भएको हो। हामी त पूर्ण, म त जनता साथ लिएर उठेको नि त, म त्यत्तिकै म उठेको होइन, मलाई त जनता,
हजुर, 6 नम्बर वासीले तपाईँले भुप्रेन्द्र भट्टराई अगाडि जानुपर्छ त जिताउँछु भन्यो।
हजुर, जनताको चाहना
दर्शक महानुभाव, यतिखेर हामी धरान वडा नम्बर 6 मा पुगेछौँ।
जनताले उठाउनु भयो, जिताउनु भयो, यो ठाउँमा पुर्याउनु भयो, जनताको लागि काम गर्न आएको छु।
भुप्रेन्द्र भट्टराई हुनुहुन्छ विजेता। उहाँले चाहिँ आज यो धेरै स्थानीयसँग यो विजय जुलुस मनाइरहनु भएको छ।
यसमा मेरो कुनै पनि स्वार्थ छैन।
हामी पानमारामा छौँ। हजुर,
जनताले नै उठाउनु भयो, जनताले नै जिताउनु भयो, जनताले नै त्यहाँ काम गर्ने वातावरण बनाउनुहुन्छ। यसमा मेरो कुनै स्वार्थ छैन।
भनेपछि जनतासँग सहकार्य गरेर काम गर्ने, जनताले जे भन्नुहुन्छ काम गर्ने, विकास।
हजुर, जनताले कानुन सम्मतका कामहरू, नीतिसङ्गतका कामहरू गर्ने काम मेरो अभिभारा हो।
हजुर, भ्रष्टाचार यस्तो हुँदैन।
तलब सुविधा म के लिन्न?
ल नयाँ कुरा आएछ यहाँबाट। ल त यो त एमालेको लाल किल्ला थियो नि त अध्यक्षज्यू, के भयो तोडिदिनु भयो यसो स्वतन्त्र उठेर? ल त
एमाले भन्दा पनि सबै यहाँ यो गाउँवासी भनेको अहिले चाहिँ मेरो लागि स्वतन्त्र हुन्, म स्वतन्त्र उम्मेदवार हुँ। उहाँले सबैले भोट दिएर मलाई जिताउनु भएको हो। त्यो परे छोडिदिउँ, अहिले सबै मिलेर नै हामी यो गाउँ बनाउनु पर्नेछ। यो जित्नु भनेको काङ्ग्रेस, कम्युनिस्ट, एमाले, राप्रपा सबैको यो जित हो। यो मेरो जित होइन, मेरो गाउँको जित हो। त्यो पुरानो कुरा के के थियो ती छोडिदिउँ, गाउँ बनाउन आएको छु। गाउँ बनाउने
भनेपछि भुप्रेन्द्र भट्टराईले चाहिँ नेपाली कांग्रेसले टिकट नदिएपछि स्वतन्त्र उठेको भन्छ नि त।
होइन, मैले टिकट लिएर टिकट नदिएर होइन, टिकट मेरो साथीलाई हामीले पठाएको थियो सभापतिलाई बहुमतले दिएन।
हजुर हजुर ए हजुर।
अब त्यो दुई चारजनाको पकेटमा रहेछ टिकट, दिएन।
त्यसो भएपछि स्वतन्त्र तपाईँहरू
म स्वतः आफ्नै उसले उठेको म।
उठ्नुभयो र 6 नम्बर वासीले तपाईँहरूलाई विजय गराउनु भयो, जिताउनु भयो।
हजुर, 6 नम्बर सबै टोटल यहाँ सबै भएका तपाईँका बासिन्दाले तपाईँको काङ्ग्रेस, कम्युनिस्ट, एमा तपाईँको जति छन् यहाँ तपाईँको अहिले राजनीतिक पार्टीहरू यहाँ दर्ता भएको उहाँले मलाई भोट दिएर जिताउनु भएको हो।
हजुर,
यो सबै स्वतन्त्र नागरिकको अभिनन्दन मैले लिएको छु।
त्यही त 6 नम्बर वडावासीले चाहिँ भुप्रेन्द्र भट्टराईले जिताएपछि विकास हुन्छ भनेर ठुलो अपेक्षा र धेरै मतको भारी बोकाएर पठाएको छ। अब यहाँले 6 नम्बरलाई परिवर्तन गर्नुहुन्छ कि के गर्नुहुन्छ अब त?
विकास गर्ने परिवर्तन गर्ने आएको हुँ, परिवर्तन गर्ने यहाँ आएको।
भनेपछि यो भिडियो कैद हुन्छ, हाम्रो मिडियामा रहन्छ, भोलि पर्सि तपाईँहरूलाई हामी फेरि सोध्छौँ।
हजुर हजुर हजुर, यो मिडिया, यो भिडियो तपाईँले कैद गरेर दुई वर्ष पछाडि आउँदा नै हुन्छ तपाईँहरूले।
भनेपछि अब फेरबदल हुन्छ यहाँ भने 6 नम्बर वडाले चाहेको विकास हुन्छ।
फेरबदल हुन्छ, फेरबदल गर्नै लागेको छु, हुन्छ।
6 नम्बर वडावासीले तपाईँले यति बहुमतले जितायो कि होइन, सोच्नु भएको थियो कि त्यसरी जित्छु होला भनेर?
हजुर हजुर, जित्छु भन्ने त हामीलाई कन्फर्म लागेको थियो।
किनभने ठुल्ठुला तिनवटा पार्टी छन्, नेकपा एमाले, नेकपा माओवादी, नेपाली काङ्ग्रेस, यत्रो यत्रो पार्टी।
हजुर
नेपाली काङ्ग्रेसले जित्नेवाला थियो अरू भन्छन्, अनि नेपाली काङ्ग्रेस त्यस्तै भयो भने नेकपा एमालेको त यो त गढै भइहाल्यो होइन।
हजुर, गढे
अनि जित्छु भन्ने चाहिँ त्यो कतिको होप थियो त, आश थियो?
होइन, त्यो अब उहाँहरूले होइन, हामी त पूर्ण, म त जनता साथ लिएर उठेको नि त, म त्यत्तिकै म उठेको होइन, मलाई त जनता,
हजुर, 6 नम्बर वासीले तपाईँले भुप्रेन्द्र भट्टराई अगाडि जानुपर्छ त जिताउँछु भन्यो।
हजुर, जनताको चाहना
दर्शक महानुभाव, यतिखेर हामी धरान वडा नम्बर 6 मा पुगेछौँ।
जनताले उठाउनु भयो, जिताउनु भयो, यो ठाउँमा पुर्याउनु भयो, जनताको लागि काम गर्न आएको छु।
भुप्रेन्द्र भट्टराई हुनुहुन्छ विजेता। उहाँले चाहिँ आज यो धेरै स्थानीयसँग यो विजय जुलुस मनाइरहनु भएको छ। हामी पानमारामा छौँ।
यसमा मेरो कुनै पनि स्वार्थ छैन।
हजुर,
जनताले नै उठाउनु भयो, जनताले नै जिताउनु भयो, जनताले नै त्यहाँ काम गर्ने वातावरण बनाउनुहुन्छ। यसमा मेरो कुनै स्वार्थ छैन।
भनेपछि जनतासँग सहकार्य गरेर काम गर्ने, जनताले जे भन्नुहुन्छ काम गर्ने, विकास।
हजुर हजुर, जनताले कानुन सम्मतका कामहरू, नीतिसङ्गतका कामहरू गर्ने काम मेरो अभिभारा हो।
हजुर, भ्रष्टाचार यस्तो हुँदैन।
तलब सुविधा म के लिन्न?
ल नयाँ कुरा आएछ। 6 नम्बर वडाका वडा अध्यक्ष भर्खरै निर्वाचित हुनुभएको छ भुप्रेन्द्र भट्टराई। उहाँले चाहिँ तलब लिन्न भन्नुभएको छ। यो भिडियो हामी जस्तोको तस्तै देखाउँदैछौँ होइन, यो 2 वर्ष पछाडि यो भिडियो फेरि देखाउनेछौँ।
जस्ताको तस्तै आज राख्नुहोस्। होइन, 2 वर्ष जस्ता तस्तै 2 वर्ष होइन, 1 वर्ष कार्य मैले तपाईँको कार्यकाल अब मैले सुरु गर्दाखेरि 1 वर्षपछि तपाईँ यही तपाईँ सर्लक्कै तपाईँ आउनुहोस्, फेरि पनि खिच्नुहोस्, पारदर्शी तरिकाले म देखाइदिन्छु, जनताका सामने छर्लङ्ग बनाइदिन्छु तपाईँले।
हजुर, भिडियो। हजुर। ठिक छ।
धन्यवाद अध्यक्ष, बधाई छ, शुभकामना, यहाँको कार्यकाल सफलता रहोस्। अब विजय जुलुसमा धेरै स्थानीयहरू हुनुहुन्छ। स्वतन्त्रै हो तपाईँहरू पनि?
हजुर, स्वतन्त्र हामी पनि।
ए, कुन पार्टीबाट रुष्ट भएर स्वतन्त्रमा उम्मेदवार दिनुभएको? कुन पार्टीमा हुनुहुन्थ्यो पहिला?
हामी काङ्ग्रेसमा थियौँ।
काङ्ग्रेसमा हुनुहुन्थ्यो, काङ्ग्रेसले टिकट दिएन, स्वतन्त्रमा उठेको झ्यापे जित्यो, प्यानालै पो जित्यो है।
हजुर, जित्ने हो।
अब के छ त धरान 6 नम्बर वासीले?
सबैजनाले विजय गराएका छौँ हामीले।
हामीले चुनेका मान्छे होइन, हामीले चुनेर हामीले म बोल्छु है।
सबैले।
नमस्कार यहाँ सबै हुने दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू सबैलाई होइन। हामी सबै यहाँ भए जति अधिकांश जति स्वतन्त्र पार्टीका हौँ। अनि हामीले आफ्नो घरको मात्रै व्यक्ति नभएर, आफ्नो मान्छे नभएर हामीले राम्रो मान्छे एकदम वार्ड अध्यक्ष चुनेर ल्याएका छौँ। हामी सबै गर्व छौँ, खुसी हो कि एकदम खुसी छौँ हामी। किनभने
यसो भनेपछि 6 नम्बर वार्डमा विकास हुन्छ?
हामी के भन्छु भने मलाई बोल्न दिनुहोस् है एकछिन। किनभने घरको मान्छेले घरमा सबैलाई चित्त बुझाएर मेन्टेन गर्न पनि गर्छु गर्छु भन्दा भन्दै कसैको चित्त बुझाउन सकिँदैन। घरको गार्जेन फ्याट्ट मर्छ, हुन्छ हुँदैन, मर्छ मर्दैन, मर्छ।
हजुर,
त्यसो हुनाले बिस्तारो सहजीकरणले काम हुन्छ तहसितले। अब हामीले यो 5 वर्षमा कति काम हुन्छ, त्यस पछाडि अनि फेरि हामीले चुनावमा फेरि जिताउनुपर्छ। काम हुँदै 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 गएपछि हामीलाई मेन भनेको यहाँ पिउने पानीको सबैले माग गरेको छ। अनि ठाउँ ठाउँ आग्ला बाटामा ड्रेनहरू भयो, बिजुलीका पोलहरू भयो, अनि पिउने पानीको समस्याहरू भयो होइन। हामी सबै खुसी छौँ। हामीले हाम्रो घरको मान्छे किन नहोस्, हाम्रो घरको मान्छे फ्याँकिदिन्छ
तपाईँको के नाम दाजु? यहाँ 6 नम्बर स्थानीयवासी तपाईँ के नाम भन्नु त?
हजुर, मेरो शिवप्रसाद नेउपाने हो।
ए, सुरुमा पनि भन्नुभएको थियो है।
हजुर, हामी खुसी छौँ सबै, किनभने अघि पछि पनि उहाँले गरिब गुर्ब असहाय बिमारीहरूलाई एकदम सहयोग गरेर चाहिँ आउनुभएको छ र उहाँले यत्रो जनता अघि पछि आउन सक्नुभएको छ।
यतापट्टि अलिकति जनप्रति। हजुर हजुर हजुर,
कसैलाई त्यो खुवाएर प्याएर होइन, किनभने सबैलाई
भर्खरै निर्वाचित हुनुभएका जनप्रतिनिधि आफ्नो परिचय दिनु।
यता पदम दाजुलाई नै गराउनु।
लु त, लु बोल्नु त।
लु बोल्नु, उहाँ हाम्रो उहाँ सभापति
तपाईँहरू विजय हुनुभएको है,
नेपाली काङ्ग्रेसबाट भनेर
काङ्ग्रेसबाट टिकट नपाएपछि
हजुर, स्वतन्त्रबाट गराएको हामीले
ल त के भन्नुहुन्छ आज विजय जुलुसमा? सबै त धेरै छ स्थानीयहरू,
काङ्ग्रेस बाहेकको सबै राजनीतिक पार्टीहरू सम्पूर्ण नेपाली 6 नम्बरवासी जनताहरू सबै मिलेर चाहिँ एउटा हामीले सशक्त र सुयोग्य उम्मेदवार उठाएर चाहिँ हामीले काङ्ग्रेससँग बागी गर्दै अथवा सम्पूर्ण जनतावासीको माग अनुसारले हामीले उम्मेदवार उठाएर चाहिँ हामी आज सफल भएका छौँ। हाम्रो मूल उद्देश्य भनेको यो पानबारावासी अथवा पानबारावासी जनताको लागि विकास गर्ने सक्षम भ्रष्टाचाररहित
अनि यो त एमालेको लाल किल्ला होइन र?
यो एमालेको लाल किल्ला थियो, उहाँहरूको घमण्ड थियो, उहाँहरूको घमण्ड जनताहरूले
भनेपछि तपाईँहरूले स्वतन्त्रले लाल किल्ला तोडिदिएको।
स्वतन्त्रले स्वतन्त्र उठाएर तोडेकै हो हामीले।
उहाँलाई पनि बोल्न दिनुहोस्।
ए, के भन्थे अरे उहाँहरूले चाहिँ? राजनीतिक दलका अरूले के भन्थे? हामी जित्छौँ भन्थे।
हजुर, उनीहरूको जित सुनिश्चित भन्नुहुन्थ्यो, तर हामीले जित्न दिनौँ। यसपालि हामीले पनि
भनेपछि लाल किल्ला एमालेको तोडिदिएको।
तोडिदिएको हामीले। फेरि
ल वार्ड अध्यक्ष लाल किल्ला तोडिदिनु भयो, अलिकति बोलिदिनु त। ल यहाँनिर उँधो फर्केर उँभोबाट ल यहाँबाट ल त, यो त एमालेको लाल किल्ला थियो नि त अध्यक्ष, के भयो तोडिदिनु भयो यसो स्वतन्त्र उठेर? ल त
एमाले भन्दा पनि सबै यहाँ यो गाउँवासी भनेको अहिले चाहिँ मेरो लागि स्वतन्त्र हुन्, म स्वतन्त्र उम्मेदवार हुँ। उहाँले सबैले भोट दिएर मलाई जिताउनु भएको हो। लाल किल्ला त्यो परे छोडिदिउँ, अहिले सबै मिलेर नै हामी यो गाउँ बनाउनु पर्नेछ। यो जित्नु भनेको काङ्ग्रेस, कम्युनिस्ट, एमाले, राप्रपा सबैको यो जित हो। यो मेरो जित होइन, मेरो गाउँको जित हो। त्यो पुरानो कुरा के के थियो त्यो छोडिदिउँ, गाउँ बनाउन आएको छु, गाउँ बनाउने
भनेपछि भुप्रेन्द्र भट्टराईले चाहिँ नेपाली कांग्रेसले टिकट नदिएपछि स्वतन्त्र उठेको भन्छ नि त।
होइन होइन, मैले टिकट लिएर टिकट नदिएर होइन, टिकट मेरो साथीलाई हामीले पठाएको थियो सभापतिलाई बहुमतले दिएन।
हजुर हजुर, ए हजुर,
अब त्यो दुई चारजनाको पकेटमा रहेछ टिकट, दिएन।
त्यसो भएपछि स्वतन्त्र तपाईँहरू
म स्वतः आफ्नै उसले उठेको म।
उठ्नुभयो र 6 नम्बरवासीले तपाईँहरूलाई विजय गराउनु भयो, जिताउनु भयो।
हजुर, 6 नम्बर सबै टोटल यहाँ सबै भएका तपाईँका बासिन्दाले तपाईँको काङ्ग्रेस, कम्युनिस्ट, एमा तपाईँको जति छन् यहाँ तपाईँको अहिले राजनीतिक पार्टीहरू यहाँ दर्ता भएको, उहाँले मलाई भोट दिएर जिताउनु भएको हो।
हजुर,
यो सबै स्वतन्त्र नागरिकको अभिनन्दन मैले लिएको छु।
त्यही त 6 नम्बर वडावासीले चाहिँ भुप्रेन्द्र भट्टराईले जिताएपछि विकास हुन्छ भनेर ठुलो अपेक्षा र धेरै मतको भारी बोकाएर पठाएको छ।
हजुर,
अब यहाँले 6 नम्बरलाई परिवर्तन गर्नुहुन्छ कि के गर्नुहुन्छ अब त?
विकास गर्ने होइन, परिवर्तन गर्नै आएको हुँ, परिवर्तन गर्ने यहाँ आएको।
भनेपछि यो भिडियो कैद हुन्छ, हाम्रो मिडियामा रहन्छ, भोलि पर्सि तपाईँहरूलाई हामी फेरि सोध्छौँ।
हजुर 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 हजुर, यो मिडिया, यो भिडियो तपाईँले कैद गरेर दुई वर्ष पछाडि आउँदा नै हुन्छ, तपाईँहरूले
भनेपछि अब फेरबदल हुन्छ यहाँ भने 6 नम्बर वडाले चाहेको विकास हुन्छ।
फेरबदल हुन्छ, फेरबदल गर्नै लागेको छु, हुन्छ।
6 नम्बर वडावासीले तपाईँले यति बहुमतले जितायो कि होइन, सोच्नु भएको थियो कि त्यसरी जित्छु होला भनेर?
हजुर, जित्छु भन्ने त हामीलाई कन्फर्म लागेको थियो।
किनभने ठुल्ठुला तिनवटा पार्टी छन्, नेकपा एमाले, नेकपा माओवादी, नेपाली काङ्ग्रेस, यत्रो यत्रो पार्टी।
हजुर
नेपाली काङ्ग्रेसले जित्नेवाला थियो अरू भन्छन्, अनि नेपाली काङ्ग्रेस त्यस्तै भयो भने नेकपा एमालेको त यो त गढै भइहाल्यो होइन।
गढे
अनि जित्छु भन्ने चाहिँ त्यो कतिको होप थियो त, आश थियो?
होइन, त्यो अब उहाँहरूले होइन, हामी त पूर्ण, म त जनता साथ लिएर उठेको नि त, म त्यत्तिकै म उठेको होइन, मलाई जनता।
हजुर, 6 नम्बरवासीले तपाईँले भुप्रेन्द्र भट्टराई अगाडि जानुपर्छ त जिताउँछु भनौँ।
हजुर हजुर, जनताको चाहना,
दर्शक महानुभाव, यतिखेर हामी धरान वडा नम्बर 6 मा पुगेका छौँ।
जनताले उठाउनु भयो, जिताउनु भयो, यो ठाउँमा पुर्याउनु भयो, जनतालाई काम गर्न आएको छु।
भुप्रेन्द्र भट्टराई हुनुहुन्छ विजेता। उहाँले चाहिँ आज यहाँ धेरै स्थानीयसँग यो विजय जुलुस मनाइरहनु भएको छ।
यसमा मेरो कुनै पनि स्वार्थ छैन।
हामी पानमारामा छौँ। हजुर,
जनताले नै उठाउनु भयो, जनताले नै जिताउनु भयो, जनताले नै त्यहाँ काम गर्ने वातावरण बनाउनुहुन्छ। यसमा मेरो कुनै स्वार्थ छैन।
भनेपछि जनतासँग सहकार्य गरेर काम गर्ने, जनताले जे भन्नुहुन्छ काम गर्ने, विकास।
हजुर हजुर, जनताले कानुन सम्मतका कामहरू, नीतिसङ्गतका कामहरू गर्ने काम मेरो अभिभार हो।
हजुर, भ्रष्टाचार यस्तो हुँदैन।
तलब सुविधा म के लिन्न,
ल, नयाँ कुरा आएछ। 6 नम्बर वडाका वडा अध्यक्ष भर्खरै निर्वाचित हुनुभएको छ भुप्रेन्द्र भट्टराई। उहाँले चाहिँ तलब लिन्न भन्नुभएको छ। यो भिडियो हामी जस्ताको तस्तै देखाउँदैछौँ होइन, यो 2 वर्ष पछाडि यो भिडियो फेरि देखाउनेछौँ।
जस्ताको तस्तै आज राख्नुहोस्। होइन, 2 वर्ष जस्ता तस्तै 2 वर्ष होइन, 1 वर्ष कार्य मैले तपाईँको कार्यकाल अब मैले सुरु गर्दाखेरि 1 वर्षपछि तपाईँ यही तपाईँ सर्लक्कै तपाईँ आउनुहोस्, फेरि पनि खिच्नुहोस्, पारदर्शी तरिकाले म देखाइदिन्छु, जनताका सामने छर्लङ्ग बनाइदिन्छु तपाईँले।
हजुर, भिडियो। हजुर, ल ठिक छ, धन्यवाद अध्यक्ष, बधाई छ, शुभकामना, यहाँको कार्यकाल सफलता रहोस्। अब विजय जुलुसमा धेरै स्थानीयहरू हुनुहुन्छ। हस् हस् हस्, दर्शक, हजुर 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 हजुर। दर्शक महानुभाव, यतिखेर वडा नम्बर 6 का भर्खरै निर्वाचित हुनुभएका भुप्रेन्द्र भट्टराईले विजय जुलुसमा स्थानीयहरूसँग सहभागिता भइरहनु भएको छ। यहाँले देखिरहनु भएको छ। हामीले 6 नम्बर वडाबाट यो प्रत्यक्ष प्रसारण जोडिरहेको छौँ यहाँहरूलाई। यतिखेर चाहिँ हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 6 मा आइपुगेका छौँ र यहाँ चाहिँ स्वतन्त्रबाट भुप्रेन्द्र भट्टराईले जितेपछि धरान पानमारामा यो विजय जुलुस लागिरहेको छ। दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। उहाँले चाहिँ सादा उम्मेदवार दिनुभयो, उहाँले चाहिँ स्वतन्त्र उम्मेदवार दिनुभएको थियो। उहाँको चिन्ह रहेको थियो टुटी सेटको धारा रहेको थियो। यहाँले देखिरहनु भएको छ भुप्रेन्द्र भट्टराई। योभन्दा अगाडि पनि उहाँले नेपाली काङ्ग्रेसबाट उम्मेदवार दिनुभएको थियो, तर जित्नु भएको थिएन। यसपालि नेपाली काङ्ग्रेसले उहाँलाई टिकट नदिएपछि उहाँ स्वतन्त्रमा उठेर चाहिँ जितेका छन् र विजय हासिल गरेपछि विजय जुलुस यसरी मनाइरहेका छन्। दर्शक महानुभाव, यहाँले देख्नुहुन्छ धरान उपमहानगरपालिका वार्ड नम्बर 6 मा हामी आएका छौँ र यो चाहिँ विजय जुलुस लागिरहेको छ। यो चाहिँ धरान उपमहानगरपालिका वार्ड नम्बर 6 पानमारीमा विजय जुलुस भुप्रेन्द्र भट्टराईले जितेपछि यो विजय जुलुस लागिरहेको छ। नेपाली काङ्ग्रेसले उहाँलाई टिकट नदिएपछि भुप्रेन्द्र भट्टराई स्वतन्त्र धारा टुटिसकेको धारा चिन्ह लिएर स्वतन्त्र उम्मेदवारीमा उठेका थिए र उनले विजय हासिल गरेपछि धरान वार्ड नम्बर 6 का पानमारीवासीले अहिले यो विजय जुलुस लगाइरहेका छन्। यहाँले देखिरहनु भएको छ। अहिले स्थानीयहरू सबै उर्लेका छन् यो विजय जुलुसमा र भारी मतले उहाँले वडा अध्यक्ष जित्नु भएको थियो। यहाँले देखिरहनु भएको छ। दर्शक महानुभाव, यतिखेर देशभर मतगणना भइरहेको छ भने कति ठाउँ चाहिँ मतगणना भएर विजय पनि भएका छन्, उम्मेदवारहरू जनप्रतिनिधि बनिसकेका छन्। त्यस्तै धरान उपमहानगरपालिका वार्ड नम्बर 6 पानमारामा चाहिँ यो विजय जुलुस यहाँले देखिरहनु भएको छ। धरान 6 वार्ड नम्बर 6 मा चाहिँ नेपाली काङ्ग्रेसले उहाँलाई टिकट नदिएपछि भुप्रेन्द्र भट्टराईले स्वतन्त्र धारा चिन्ह लिएर उठेका थिए र 6 नम्बर वाडामा उनले विजय पनि हासिल गरेका छन् र यो विजय जुलुस यहाँले देखिरहनु भएको छ। हामी यतिखेर धरान उपमहानगरपालिका वार्ड नम्बर 6 पानमारामा आइपुगेको छौँ। यहाँले देखिरहनु भएको छ यो विजय जुलुस छ धरान उपमहानगरपालिका वार्ड नम्बर 6, यो चाहिँ स्कुल डाँडामा रहेको स्थानीयहरूले विजय जुलुसमा सहभागिता हुँदै स्थानीयहरू चाहिँ आफूले अमूल्य मत दिएर विजय गराएका वडा अध्यक्षसँग उनीहरूले यसरी सेल्फी पनि खिचिरहेका छन् र अभियात्रा पनि गरिरहेका छन्। यहाँलाई हामीले देखाइरहेका छौँ। भुप्रेन्द्र भट्टराईले स्वतन्त्र धारा चिन्हबाट उम्मेदवारी दिएका थिए र धरान उपमहानगरपालिका वार्ड नम्बर 6 मा उनले विजय हासिल पनि गरिसकेका छन्। यहाँले देख्नुहुन्छ ठुलो सङ्ख्यामा रहेका छ विजय जुलुसमा यहाँका स्थानीयहरू। यहाँले देखिरहनु भएको छ भुप्रेन्द्र भट्टराई योभन्दा अगाडि पनि उहाँले नेपाली काङ्ग्रेसबाट उम्मेद्वार दिनुभएको थियो तर जित्नु भएको थिएन। यसपालि नेपाली काङ्ग्रेसले उहाँलाई टिकट नदिएपछि उहाँ स्वतन्त्रमा उठेर चाहिँ जितेका छन् र विजय हासिल गरेपछि विजय जुलुस यसरी मनाइरहेका छन्। दर्शक महानुभाव, यहाँले देख्नुहुन्छ धरान उपमहानगरपालिका वार्ड नम्बर 6 मा हामी आएका छौँ र यो चाहिँ विजय जुलुस लागिरहेको छ। यो चाहिँ धरान उपमहानगरपालिका वार्ड नम्बर 6 पानमारीमा विजय जुलुस भुप्रेन्द्र भट्टराईले जितेपछि यो विजय जुलुस लागिरहेको छ। नेपाली काङ्ग्रेसले उहाँलाई टिकट नदिएपछि भुप्रेन्द्र भट्टराई स्वतन्त्र धारा टुटिसकेको धारा चिन्ह लिएर स्वतन्त्र उम्मेदवारीमा उठेका थिए र उनले विजय हासिल गरेपछि धरान वार्ड नम्बर 6 का पानमारीवासीले अहिले यो विजय जुलुस लगाइरहेका छन्। यहाँले देखिरहनु भएको छ। अहिले स्थानीयहरू सबै उर्लेका छन् यो विजय जुलुसमा र भारी मतले उहाँले वडा अध्यक्ष जित्नु भएको थियो। यहाँले देखिरहनु भएको छ। दर्शक महानुभाव, यतिखेर देशभर मतगणना भइरहेको छ भने कति ठाउँ चाहिँ मतगणना भएर विजय पनि भएका छन्, उम्मेद्वारहरू जनप्रतिनिधि बनिसकेका छन्। त्यस्तै धरान उपमहानगरपालिका वार्ड नम्बर 6 पानमारामा चाहिँ यो विजय जुलुस यहाँले देखिरहनु भएको छ। धरान 6 वार्ड नम्बर 6 मा चाहिँ नेपाली काङ्ग्रेसले उहाँलाई टिकट नदिएपछि भुप्रेन्द्र भट्टराईले स्वतन्त्र धारा चिन्ह लिएर उठेका थिए र 6 नम्बर वाडामा उनले विजय पनि हासिल गरेका छन् र यो विजय जुलुस यहाँले देखिरहनु भएको छ। हामी यतिखेर धरान उपमहानगरपालिका वार्ड नम्बर 6 पानमारामा आइपुगेको छौँ। यहाँले देखिरहनु भएको छ यो विजय जुलुस छ धरान उपमहानगरपालिका वार्ड नम्बर 6, यो चाहिँ स्कुल डाँडामा रहेको स्थानीयहरूले विजय जुलुसमा सहभागिता हुँदै स्थानीयहरू चाहिँ आफूले अमूल्य मत दिएर विजय गराएका वडा अध्यक्षसँग उनीहरूले यसरी सेल्फी पनि खिचिरहेका छन् र अभियात्रा पनि गरिरहेका छन्। यहाँलाई हामीले देखाइरहेका छौँ। भुप्रेन्द्र भट्टराईले स्वतन्त्र धारा चिन्हबाट उम्मेदवारी दिएका थिए र धरान उपमहानगरपालिका वार्ड नम्बर 6 मा उनले विजय हासिल पनि गरिसकेका छन्। यहाँले देख्नुहुन्छ ठुलो सङ्ख्यामा रहेका छ विजय जुलुसमा यहाँका स्थानीयहरू। देशभर यतिखेर मतगणना भइरहेको छ। मतगणना हुने काम जारी रहेको छ। मतगणना भइरहेको छ। मतगणना भएर विजय भएका यसरी जुलुसमा सहभागिता भएका छन् भने हार बेरेका र पराजित भएका उनीहरू खिन्न भएर हिँडिरहेका छन्। यसरी विजय जुलुसमा सहभागिता हुनेहरूको चाहिँ मुहारमा छुट्टै चमक आएको छ। यहाँहरूले देखिरहनु भएको छ। ठुलो सङ्ख्यामा स्थानीयहरू जुटेका छन् विजय जुलुसमा।